ल साथीहरू, अहिले हामी पोखराबाट यो भालु पहाडमा यसो पिकनिक आएका छौँ, घरको पिकनिक। भात तरकारी त होइन, हामी चाहिँ चाउचाउ उमालेर, अन्डा उमालेर यो भालु पहाडमा चाहिँ आज पिकनिक मनाउन आएका छौँ। बच्चाहरूको पनि छुट्टी। अनि यहाँ अगाडि देख्न सक्नुहुन्छ यस्तो प्रकारको बाटो हजुरहरूले देख्न सक्नुहुन्छ। यी सामानहरू है, त्यहाँ अगाडि पनि पाउरोटीहरू लिएर दुईवटा अगाडि अगाडि हिँडिरहेको अवस्थामा देख्न सक्नुहुन्छ। थर्मस, ग्यास सिलिन्डर अनि भाँडाकुँडाहरू है। यसमा पकाउने अनि खाने है त। यहाँ हामी सस्पेन्सन ब्रिज देख्न सक्छौँ। यो सस्पेन्सन ब्रिजबाट चाहिँ पारी जाने हो। ल, रातो माटोको खेत पनि देख्न सकिन्छ होइन। रातो माटो टन्नै रहेछ। हामी जाने हो त्यहाँ, हाम्रो पिकनिक स्पट त्यहाँ हो। त्यहाँ हामी चाउचाउ पकाएर, अन्डा पकाएर खाने हो। ससेस पनि ल्याउने भनेको, तर ससेस बाटोमा पाएन साथीहरू, पोखराबाट लिएर आउनु पर्ने रहेछ।
भालु धेरै लुकेटेर।
चिया पनि खानु पर्यो नि होइन?
भालु आउँछ होला।
भालु आउने भएर भालु पहाड भनेको हो र, केही कारणले होला नि।
भालु जस्तो देख्छ।
ऊ त्यहाँ भालुको स्ट्याचु छ ठुलो, ऊ त्यहाँ छ नि। ल, यो ब्रिजबाट हामी अब त्यो पुलमा, यो पुल सस्पेन्सन ब्रिज तरेर हामी पारी जाँदैछौँ साथीहरू। खतरा छ है खतरा। ऊ त्यहाँनिर भालुको मूर्ति छ ठुलो, त्यहीँनिर गएर हामी आजको पिकनिक मनाउनेछौँ। ए बेलले समात त, ल राम्रोसँग समातेर हिँड है। केही भएको छैन, हिँड्नु दिएन बच्चाहरूलाई। सबै कुराको तालिम चाहिन्छ होइन बच्चैदेखि। के के हो आयुष? तिमी तालिम पाएको मान्छे हो नि है, के होइन? ल बिस्तारै अगाडि बढ। यता हामीले देख्न सक्छौँ, यो के खोला भन्छ थाहा छ तिमीहरूलाई? काली खोला? यो खोलाको नाम चाहिँ के खोला हो त्यो यार? आँधी खोला। यही हो साथीहरू, आँधी खोला उर्लिएर आयो, के हो के हो के हो, ओ मायाले बिर्सियो भन्ने गीत छ नि, हो यही खोलाको नाममा हो कि है। तल खोला छ होइन, ऊ पारी बस्ती छ। अनि ऊ त्यहाँ ए त्यहाँ भालुको होइन पछाडिपट्टिको ढाड देख्न सक्नुहुन्छ है। यो चाहिँ भालुको चित्र। अनि हामी चाहिँ यो पुल तरेर पिकनिक खान गइरहेका छौँ। अनि मेरो श्रीमती पनि मेरो पछि पछि आइरहेको छ, सामान हातमा लिएर, थाल कटौराहरू लिएर। हामी चाहिँ यसरी पिकनिक स्पोटतर्फ अघि बढ्दैछौँ। साथीहरू, भालु पहाड देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा। मोबाइलै खस्ला भन्ने डर भयो तल खोलामा फेरि है। ल भालु पहाड हेर्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा। ल भालु पहाडलाई देख्न सक्नुहुन्छ। राइट, हामी चाहिँ अब अगाडि गन्तव्यतर्फ बढ्दैछौँ, पिकनिक स्पोटतर्फ। ल अगाडिको सिन हेर्न सक्नुहुन्छ, यो खोला कस्तो सफा छ है। यहाँ चाहिँ माछा एकदम मिठो माछा पाउँछ भन्थ्यो, तर मलाई थाहा छैन, म कहिले पनि यहाँ फिसिङ आएको छैन। यहाँ तल गयो भने चाहिँ माछा मार्न सकिन्छ भन्थ्यो क्या है त। माछा देखिन्छ कि जुम गरौँ है साथीहरू। माछा देख्नुभयो कसैले? पानीभित्र माछा देखिन्छ? ल पुल हल्लिएर मैले केही देखिनँ। ल है भालु पहाड साथीहरू, भालु पहाड।
यही हो हाम्रो भालु पहाड, स्याङ्जा जिल्लामा भएको भालु पहाड यसलाई भनिन्छ। वारिपट्टि हाइवे छ भने पारिपट्टि यो थोम्सोमा चाहिँ हामी पिकनिक मनाउन आएका छौँ। बच्चाहरूको छुट्टी भएको कारण यहाँनिर प्रशस्त इन्जोय गर्ने ठाउँ छ पोखरामा। अनि उता स्याङ्जा अन्य ठाउँहरूमा भएको साथीहरू पनि यो ठाउँमा पिकनिक मनाउन आउन सक्नुहुन्छ होइन। यहाँनिर यसरी बसेर खाने ठाउँ पनि छ। घाम पानी लाग्यो भने पनि यहाँनिर बस्ती देख्न सक्नुहुन्छ। अनि हामी यहाँनिर यो खोलालाई देख्न सक्छौँ, यसलाई माथि खोला भनिन्छ। हेर्नुहोस् माछा छ कि, मेरो जुमले भेट्छ कि भेट्दैन। एकदम यहाँनिर हेऱ्यो भने त देख्छ होला है, यति टाढाबाट यो आइफोनको जुम निकै राम्रो हुँदो रहेछ। ल यसरी हामी बढ्दैछौँ। ल म तपाईँहरूलाई पारी पुगेपछि खाना पकाएर देखाउने छु। आज हामीले वाइवाई च्याउच्याउ लिएर आएका छौँ, कुखुराको अन्डा लिएर आएको छौँ। ससेस ल्याउने भनेको बाटोमा ससेस पाइएन, त्यस कारणले। अनि दुध चिया पनि हामी पकाएर खानेछौँ। अनि यो छोटो पिकनिक के एकदम फास्ट, एकदम छोटो मिठो पिकनिक होस्। अनि अहिले दिनको कति बज्यो, 4:30 पनि भइसक्यो, छिटो नै रात पर्छ अब। त्यस कारणले हामी छिटो छिटो खाएर जानुपर्ने भएको कारणले गर्दा एकदम ड्राई फ्रुट जस्तो लिएर आएको छौँ है, तर पकाएर चाहिँ खाने हो फेरि। मेरो कान्छा हुन यस्तरी आउँदैछ हेर्नु केटाहरू। ल ऐट। ल आऊ आऊ आऊ, 4:30 भइसक्यो बेलुकाको। अब फेरि पानी पर्न सक्छ, हावाहुरी लाग्न सक्छ, छिटो छिटो खाएर गइहाल्नुपर्छ। चैत वैशाखको बेला होइन, वेदर नै त्यस्तो हुन्छ। ल है त साथीहरू, अब खाना पकाउन सुरु गरेपछि मिठो खालको तपाईँलाई एउटा भिडियो पोस्ट गर्नेछु है त। के हो हावाले के? हामीलाई नखाऊ भन्नु चाहिँ के हो यो?
ओइ एरोन न एबेल त्यस्तो नजिक नहो, ग्यास त खुलेको खुल्लै छ।
अलिकति उचाल्नु त।
यस्तो गर्नु न, ग्यास अनको अनै छ।
बस त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस। पहिला के पकाउनु?
अन्डा।
चिया कि
चिया? अँ, यिनीहरूले त भिडियो राम्रै आउँदैन नि, अलि उता उता जा।
तिमीले उठेर टाढाबाट खिच न, तिम्रो उता उता जा हो नि।
मम्मीसँग बस्छु म त।
ल।
एबेल त अति चपचप गर्ने के है पिकनिक ठाउँमा नि। भयो भयो भयो।
हेर।
चाहिँदैन, हामी कतिजना त छ। दुध चाहिँ अब अलि बढी हाल्नुपर्छ है चियापत्ती है। डेन्जर एक पोका दुधै सबै हाल्नुहोस् त। एकछिन उम्लिन दिउँ है, त्यो चियापत्ती तल जान्छ। संसारमै पहिलोपटक हामी चिया चाहिँ थालमा खाँदैछौँ, किनभने उहाँजीले कप नहालिकन आउनु भएको छ, हाँस्न मात्र जान्नु भएको छ। भयो छैन पनि नपाउने हो र कसैले नहाल्नु। हेर्नुहोस् त चिया कडक चिया छ र त्यो चियापत्ती फालेर त्यसमा तातो पानी हालेर
कहाँ फाल्ने?
त्यो त मलाई त हुन्छ नि। यहाँ आगो निभ्नु लाग्यो छिटो। गाइज, मेरो श्रीमतीले अन्डा पकाउनु गइरहेको छ, संसारकै मिठो अन्डा। हाल न सबै हाल। ल यसरी सिलिन्डरमा होइन यो के अरे ग्यास सिलिन्डर सानो खालको पिकनिक जानलाई सजिलो अन्डा उसिन्ने हो। त्यसपछि यो चिया र यो ब्रेड खाने हो। त्यसपछि यहाँ के छ, लसुन अदुवा होइन, गोलमेडा, यो चाहिँ चाउचाउमा हाल्ने हो। यहाँ चाउचाउ छ, चाउचाउ पकाएर खाएर जाने हो। के भन्छ र? ल यो फोडा, ल मम्मीलाई दियो त्यो गिलासमा, हामी थालमै खाऊँ है। हजुरहरूले यो भ्लगमा फर्स्ट टाइम थालमा चिया खाएको देख्न सक्नुहुन्छ। यो ब्रेडसँग चिया खान्छौँ। हाम्रो पानीमा फेरि अन्डा, त्यहाँ उमालेको अन्डा होइन, उम्लँदैछ होइन पानीमा, बोइल्ड एग पनि हामी खानेछौँ। कस्तो लाग्यो केटा? हुर्चो मान्छेले हो नि बार्सिलोनाको कपै नल्याएर। केटाकेटीमा घुम्न जाँदा खाएको याद आयो साथीहरू। योलाई भक्कु पाउरोटी भन्छ होइन, यो चाहिँ चिया भइहाल्यो, दुध चिया। प्याज काट्नु लागेको साथीहरू, अब खोइ त छुरी पनि लाग्ने छैन त। ल यो फोहोर राख्ने ठाउँ एउटा यहाँ चाहिन्छ। यहाँ फोहोर गर्न पाइँदैन साथीहरू, बिचराहरू सबै डस्टबिनको व्यवस्था गरिदिएको छ फोहोर फाल्नलाई, त्यही भएर हामीले फोहोर गर्नु हुँदैन। यहाँ फोहोर त निस्किन्छ यस्तो, र यसलाई चाहिँ चट्ट व्यवस्थित गरेर डस्टबिनमा हाल्नुपर्छ।
त्यहाँभित्र सुप छ है।
यो चाउचाउ पकाउनको लागि पहिला प्याज फ्राई गर्नु पर्यो। त्यसको निम्ति मैले प्याज काट्दैछु साथीहरू। हामीसँग तोरीको तेल पनि छ। खत्तमै रहेछ गोलमेटा धरी नकाट्ने छोरी। ल यो चाहिँ चाउचाउमा हाल्नुको निम्ति। हाम्रो त फुडी भ्लग जस्तो पो भयो त है। मोटो भ्लग गर्ने मान्छेले आज फुडी भ्लग गरिरहेछ। ल यो तरिकाले हामी गोलमेटा तयार गर्दैछौँ।
यो अन्डा
ल हाम्रो अन्डा पनि अहिले बोइल भइसकेको छ। मलाई लाग्छ यो पाकिसक्यो होला। ओके, अन्डा हाम्रो बोइल भइसकेको अवस्था छ। यसलाई हामी साइडमा राख्नेछौँ अनि यो पानी फालेर हामी तेल खराएर हामी प्याज त्यो गर्नेछौँ।
भोटि दे.
साथीहरू अहिले हामी चाउचाउ उमाल्नको निम्ति त्योभन्दा पहिला प्याज फ्राई गर्नको निम्ति हामी तेललाई खराउनेछौँ। यो कोस्टर तेल भन्छ होइन यसलाई, तोरीको तेल। साथीहरू हामीसँग तोरीको तेल खरिसकेको अवस्थामा ओके प्याज फ्राई गरेको छु मैले। यसलाई चाहिँ हल्का चलाउन आवश्यक छ। यो रातो रातो भएपछि टमाटर मिक्स गरिदिने हो। त्यसपछि यसमा पानी बोइल गर्ने, यो छिट्टै रातो रातो हुने अवस्थामा छ। चाउचाउ चाहिँ छिट्टै नै उम्लिन्छ होइन, अनि धेरै उमाल्यो भने चाहिँ अलिक मलाई गुल्लुक हुन्छ। त्यसलाई चाहिँ न धेरै उमाल्ने न थोरै उमाल्ने है। त्यस कारणले हामीले पानी ठिक्क उम्लेपछि चाउचाउ हाल्नुपर्ने हुन्छ। त्यसैले हामीले गोलमेडालाई चाहिँ त्योभन्दा अगाडि नै यहाँनिर हालिदिन्छौँ है। अनि गोलमेडा गलेपछि यसले झोलको रूप लिन्छ। त्यसपछि हामी यसमा पानी एड गर्न सक्छौँ। यसलाई एकछिन छोडिदिउँ। लसुनको पेस्ट पनि मिक्स गर्दैछौँ। It's little more but हालिदिएँ है अन्त साथीहरू। अब यसलाई हल्का सटेट गरेपछि यसमा पानी एड गर्नेछौँ। खासै चाउचाउलाई चाहिँ अदुवा लसुन हाल्नु आवश्यक छैन। हामी चाहिँ अब मासु खाने कि चाउचाउ खाने भन्ने कुराहरू कन्फ्युजमा थियौँ, तर अब चाउचाउ सजिलो हुन्छ, समय पनि नभएको कारण होइन हामीले चाउचाउ बनाउने निर्णय गऱ्यौँ। तर हामीसँग लसुन अदुवाको पेस्ट पनि भएको कारण चाहिँ हालिदियौँ है साथीहरू। अब यो लगभग यति भयो हुन्छ होला। र यसलाई चाहिँ हामी एकछिन उम्लनलाई चाहिँ छोडिदिन्छौँ है त। पानी जब उम्लिन्छ त्यसपछि हामी चाउचाउ हालेर 1-2 मिनट पकाउँछौँ। त्यसपछि तयार भएपछि हामी भोजन लिन सक्छौँ। एकछिन उम्लनलाई यसलाई छोडिदिउँ। हेर न एउटा थाली ल्याऊ त अन्डा राख्ने। हामी यो तेललाई चाहिँ युज गर्दैनौँ, अनियन ओइल हो यो, किनभने हामीले मस्टर्ड ओइल हालिसकेको छौँ। धेरै चिल्लो भयो भने राम्रो हुँदैन हेल्थको लागि। मैले अघि नै भने नि बाँदरहरू लिएर आएछ मैले भनेर।
Nice.
चाउचाउको निम्ति सुप उम्लिसकेको अवस्था हजुरहरूले देख्न सक्नुहुन्छ। ल, अनि यो खुर्सानी हाल्नुको लागि अब केले फोड्ने है, दाँतैले फोड्छु म।
6वटा चाउचाउमा जम्मा 3टा मात्रै पिरो हाल्ने, किनभने बच्चाहरूले पिरो खान सक्दैन। ल।
4, 5.
खुर्सानी। साथीहरू, यसलाई हामी 1 मिनटदेखि 2 मिनटको बिचमा यसलाई उमाल्न सक्छौँ। त्योभन्दा धेरै उमाल्यो भने पनि यो गलक्क गलेर मिठो हुँदैन। यसलाई ठिक्क पकाउनको निम्ति चाहिँ 1देखि 2 मिनट जति हामीले यसलाई पानीमा उमाल्नुपर्छ। म चाहिँ 1 मिनट उमाल्छु। यो पानीमा, यो सुपमा रहँदा रहँदै पनि गलिहाल्छ होइन। एक मिनटदेखि 1 मिनट आधा होइन, 1 मिनट 30 सेकेन्ड जति उमाल्यो भने इनफ हुन्छ है। र अहिले नै पाकिसकेको जस्तो अवस्थामा छ। बाफले बिग्रिन्छ। ल साथीहरू, यसलाई अब आधी मिनट जति, 30 सेकेन्ड जति हामी एकछिन छोडिदिन्छौँ। यो पानी मरेपछि चाउचाउ तयार हुन्छ। चाउचाउ लगभग रेडी हुन लाग्यो, त्यसकारण हामी यसमा चाहिँ अन्डा पनि हालिदिन्छौँ।
ह्याप्पीहरूको।
अहिले छान न है। ल, समात।
Thank you mummy भन्नुहोस्। मेरो थाल कुन चाहिँ हो, कुन चाहिँ? तिम्रो धोएको थाल छ।
Thank you.
मेरो टर्न आयो। तिमी खाना बस।
चम्चा ल्याऊ। खाना बस।
छोरी लिएर कहाँ नाचिरहेको है? धेरै भयो, अलिकति खानु।
हजुर।
झोल पो धेरै भयो चाउचाउ पो खटायो।
ए।
ल भयो, भयो, भयो।
ल, चाउचाउ खाएको।
त्यो आगो निभाइदियो है। आगो एकछिन निभाइदियो त अब पाक्यो। ल। अब मम्मी र जेठा छोराको पनि खाना त्यहाँ तल छ।
घुमाउनु।
राइटतिर गर न।
राइट।
जता गर्दाखेरि घट्छ त्यतै हो। सो गाइज, अब यो कस्तो भएछ मलाई थाहा छैन है। एरोन कस्तो भएछ? नुन लागेछ हो के को निराश भएको त नि। ल है, म ट्राई गर्छु है। नुन अलि नलागेको रहेछ नि त। यहाँ हाम्रो नुन छ होइन, नुन थप्नु सक्छ है। नुन हालेको नि मैले, हेर त त्यहाँ।
ल।
ल साथीहरू, मलाई चाहिँ अलिकति नुन चर्कै खाने बानी छ। यो चाउचाउको सुपले मात्रै नुन लागेको अवस्था छैन, किनभने झोल पनि हामीले एड गऱ्यौँ नि त। त्यस कारणले अब यसलाई म कस्तो छ चाखेर भन्छु है त।
You want नुन?
हामीले चाहिँ यसमा अदुवा लसुन पनि हालेको कारण अलि अर्को स्वाद आएको छ। वास्तवमा हजुरहरूले चाउचाउ पकाउँदाखेरि चाहिँ अदुवा लसुन हाल्नु जरुरी छैन। तपाईँले केवल प्याज अलिकति फ्राई गरेर त्यसमा पानी उमालेर अनि चाउचाउ हालिदिनु भयो भने इनफ हुन्छ है। खासै गोलमेडाको पनि आवश्यक पर्दैन, तर हामीले गोलमेडा पनि हालेको छौँ। यो लसुन र अदुवा हाल्दाखेरि चाहिँ अलिक स्वाद चाहिँ नमिले नमिले जस्तो आउँदो रहेछ। लसुन भन्दा पनि चाउचाउसँग चाहिँ अदुवा चाहिँ म्याच गर्दैन साथीहरू। त्यस भएर हजुरहरूले चाउचाउ पकाउँदा अदुवा लसुन हाल्नु जरुरी छैन है। तर मेरो लागि चाहिँ यो स्वाद चाहिँ एकदम भिन्न भएको छ, एकदम अर्ग्यानिक टेस्ट आइरहेको छ। लसुन र अदुवा हालेर पनि यसको स्वाद अलि अर्को फरक खालको टेस्ट आइरहेको छ है। हुन्छ साथीहरू, तपाईँहरूले यो हाम्रो फ्यामिली पिकनिकको छोटो यो भ्लगलाई हेरिदिनु भयो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि मन पर्नुभयो भने लाइक र सब्सक्राइब गरेर चाहिँ यो च्यानललाई चाहिँ हजुरहरूले फलोअप गर्न सक्नुहुन्छ। हामी यस्तै यस्तै विविध कुराहरूमा चाहिँ भिडियो बनाउँछौँ मेमोरीको लागि। अनि मेरो युट्युब च्यानलमा जति पनि सब्सक्राइबर हुनुहुन्छ त्यो सब्सक्राइबर फ्यामिलीको लागि पनि यो भिडियो हामी बनाउँदै गर्छौँ। र आजलाई भालु पहाडबाट चाउचाउ र अन्डा खाँदै हजुरहरूसँग बिदा माग्छु। सबैलाई bye bye, see you again.
आज भोलि भरे भन्दै जीवन यस्तो छ। आज भोलि भरे भन्दै जीवन यस्तो छ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ।
ल बस सबैजना भित्र बस।
जानु म।
Okay. Bye bye Bhalu Pahad, see you soon.